चाहिँ म सुपर एक्साइटेड भएर तपाईँहरू समक्ष उपस्थित भएको छु। बिहेमा पुग्न पुग्न आँट्यौँ। इन्टरनेसनल भाउजू हेर्न आज हामी झरेको। ल फाइनली गाइस कसम बिहे खाइयो क्या, यस्तो छ कि आमामामा। खै त पुगेन। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म सुपर एक्साइटेड भएर तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूलाई थाहा पनि भइसक्यो सुपर एक्साइटेड किन हो भन्ने, होइन? अब मङ्सिरको महिना धान अन्नबाली थन्काउने मात्रै होइन, यति बेला प्रेम त्यो हुन्छ नि, प्रेमलाई सफल पार्ने महिना पनि रहेछ। अक्सर हाम्रो बुझाइ मङ्सिर के अरे विवाह गरेपछि प्रेम सफल भयो भन्ने हाम्रो समाजको बुझाइ छ अथवा हाम्रो बुझाइ छ। त्यो सफल बनाउने महिना पनि रहेछ। त्यसैले अहिले वीरेन थेबी तपाईँहरू समक्ष त्यो सफल भएको उत्सवमा अथवा विवाह उत्सवमा जाँदैछ। हुडी बोकिरहेछ काँधमा अलिअलि, होइन? ठिकठिक्कै भएर निस्किरहेछ तपाईँहरूको समक्ष। अब त्यही छ, अब बिहेमा जाँदैछु म अहिले। विशेष अब बिहे पनि विशेष खालकै बिहेमा जाँदैछु। त्यो कस्तो भने चाहिँ हाम्रो इन्टरनेसनल भाउजू हुनुहुन्छ क्या, उहाँ चाहिँ नि मलेसियाबाट ल्याउनु भएको दाइले। अनि सोल्टिनीहरू पनि इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय सोल्टिनीहरू। आज मजा चाहिँ लास्टै मजा होला जस्तो छ। सुपर एक्साइटेड भएर म जाँदैछु अहिले। त्यसैले अब हेरौँ, त्यो कस्तो के भन्नु हो यसलाई यार, त्यो भनौँ न फाल्टा फाल्टै फाल्टै देशमा बसेर होइन, के भन्नु हो यसलाई, के भन्नु भन्नु केही भन्दिनँ। ल अब हामी तल बिहेमा जान्छौँ, पुग्छौँ, अनि तपाईँहरूलाई हामी बिहेको समग्र कुरा देखाउँछु म। बोल्न चाहिँ बोलिँदैन होला किनभने त्यहाँ गाना बजिरहेको हुन्छ, यता पनि बिहे छ, त्यहाँ पनि गाना बजिरहेको हुन्छ छ। तपाईँहरूलाई सिनेमेटिक देखाउँछौँ हामी। यहाँ बोजूले के गर्नुभएको बोजू?
खेलेको।
के खेल्नुभएको? किनामा बनाउनु आँट्नु भएको?
हुन्छ के सबै गनाउँछ होला।
ऊ के अरे दुलै दुलो देखिन्छ। ल त्यही छ गाइज, अब तपाईँहरू हेर्दै गर्नु होला। नयाँ मित्रहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु नभुल्नु, भिडियो सेयर हेरेर साथ दिनु होला भन्दै म एम्स भाइकोमा निस्केँ। ओ एम्स, ओइ कहाँ गयो? ल फाइनली गाइज अहिले चाहिँ हामी यो पिपल डाँडामा आइपुग्यौँ। अगाडि हुनुहुन्छ हाम्रो गोरे काका र नन्दलाल बाजे, म पछाडि छु। भान्जा र हाम्रो एम्स भाइ चाहिँ पछाडि भिडियो बनाउँदै आउँदैछन्। अब लगभग हामी बिहेमा पुग्न पुग्न आँट्यौँ। इन्टरनेसनल भाउजू हेर्न आज हामी झरेको। यहाँ तल माङ्सेबुङ एकको यतापट्टि, यो कुनपट्टि पर्छ, कता पर्छ, उत्तरपट्टि पर्छ होला सायद। हामी आइपुग्यौँ तल। अब यहाँबाट करिब 2-3 मिनट जति लाग्छ बिहेघरमा पुग्न चाहिँ। यहाँ मुनि यो बिहेघर, रमाइलो होला जस्तो छ। बिहेको माहौल कस्तो छ है। यहाँ माथि चाहिँ अलिअलि सुनिँदैछ यसो हाम्रो च्याब्रुङ र माइकहरू बजेको। एकछिन पर्खौँ न, हामी भाइहरूलाई यहाँ एकछिन पर्खिन्छौँ। अब तपाईँहरू हेर्दै गर्नु होला, तपाईँहरूलाई बिहे मजाले देखाउँछौँ। के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भाउजू पनि आज तपाईँहरूलाई हामी साक्षात्कार गराउँछौँ है त। मलेसियाको, मलेसिया। अहिले चाहिँ हामी यता हाम्रो बाजेहरूको घर पनि यसो डुलिराखौँ भनेर आएको। यता छिरिङ भाइ हाम्रो कान्छा बाजेको घर, यता हाम्रो काइला बाजेको घर, हाम्रो को भने हाम्रो देशी साइला बाजे, खिक्लेडे बाजेको चाहिँ भाइहरू हो, उहाँहरूको घर छ। यहाँ हाम्रो फुपू पनि हुनुहुन्छ, तल तल बिहेमा हुनुहुन्छ होला सायद पक्कै पनि। डाँडामा घर छ, रमणीय ठाउँमा है। यहाँबाट हामी बिहान जुरुक्कै उठ्ने बित्तिकै संसारलाई महसुस गर्न सक्छौँ होइन, प्रकृतिलाई एकदम हेरेर आनन्द लिन सक्छौँ र बिहानीलाई एकदम राम्रो बनाउन सक्ने ठाउँ चाहिँ यहाँ यस्तो डाँडा छ, राम्रो छ। यता छ त नि बे त, यता होइन बेगर साथीहरूलाई खरबारीमा। ल यहाँबाट चाहिँ नि गाइस यस्तो राम्रो राम्रो भ्यूहरू अवलोकन गर्नु पाइन्छ कि त्यो तलको फाक्पोक खोला अनि तलतिर फाक्पोक र देउमी मिसिएको, त्यसलाई के भन्छ मिक्स देउमी र फाक्पोक, तल गजुरमुखी भएको अस्ति कार्तिके मेला लागेको ठाउँ, दामी ठाउँ देखिन्छ यहाँबाट। लगायत हेर्दै गरौँ अब तपाईँहरूलाई यसो हाम्रो गाउँठाउँ। अहिले चाहिँ हामी अब बिहेमा लगभग आइपुग्नु आँट्यौँ। यो बेघर यताको, तर माहौल चाहिँ होइन कस्तो कस्तो देखिन्छ। ओ यहाँ माथि त कोलै कोला रहेछ त यार, यता चाहिँ जाउँ न। आमा लु बेघर गाइस, ल हेर्नु होला बिहेको माहौल अहिलेको यो। बे त बवाल रहेछ त केटा हो।
हाम्रो टिम हो यिनीहरू, हाम्रो टिम हो यिनीहरू।
हामीले हेर्ने भनेको पहिला हेर्ने भनेको के हो
हामीले त कता त हेर्नुपर्छ।
काका? सेवारो हामी आइपुग्यौँ ल।
अब
ओ भन्छ सरी ल।
बाजे पनि
ल है गाइस हेर्नु होला अब यहाँ हाम्रो इन्टरनेसनल भाउजूको फोटो यहाँ रहेछ। नाम चाहिँ के छ हौ? देखिएन त यहाँ त।
नसिनिँदो रहेछ त होइन माथितिर।
ल हेर्नु होला हामी बिहेमा एकदम मजाले आइपुग्यौँ।
हाम्रो माइजूहरू नि हुनुहुन्छ बाबाजीहरू।
जाउँ पर।
ल हो कि खाँदिन सलाउने नि।
खै बेहुली कता छ? हामी त सिधै बेहुली हेर्ने जाने, हामी त सिधै बेहुली हेर्न जाने भनेको।
यहाँ हेर्नु न नानी त
ल हाम्रो गाउँको टोलीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ गाइस। अब हाम्रो अझै जमघट मजाको होला जस्तो छ।
खोलामा नि यसो दर्शन नगरी
आहा यता हो। ल गाइस अहिले चाहिँ अब यहाँ हाम्रो बेहुला बेहुलीलाई केमा राख्यो, मण्डपमा। सायद अब हाम्रो लिम्बूकोमा चाहिँ यस्तो टिका लाउने केटाकोमा हुँदैन, तर अहिले नयाँ चलन र नयाँ चलन आएको छ। यहाँनिर हाम्रो के अरे मलेसियाबाट पनि आउनुभएको रहेछ क्या गाइस फेरि हो। सापे बिहेको माहौल एकदम झकास बिन्दास छ, रमाइलो छ। तर हामी जनता अलिक थोरै छौँ नि, हामी अलिक थोरै छौँ नि मान्छे। होइन भने त बवालै हुने थियो। लुम्देकै मात्रै रहेछौँ अनि यता। अन्त ल गाइस अब चाहिँ हामी च्याब्रुङ नाचेको तपाईँहरूलाई हामी देखाउँछौँ एकछिन यहाँबाट। गाइस अब यी च्याब्रुङ नाच पुरै दमादम भइरहेछ। क्यामेराम्यान दाई पनि हुँदो रहेछ यहाँनिर। यता चाहिँ बेहुला बेहुलीलाई टिकाटालो गर्ने कार्यक्रम भइरहेछ। बे मजाले चलिरहेछ गाइस, तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो लिम्बू संस्कारमा चाहिँ च्याब्रुङ एकदम
बिहेमा चाहिँ हैन एकदम महत्त्वपूर्ण हो। त्यसैले हामी जस्तोसुकै अवस्थामा पनि जसरी भए पनि हामी यो शुभ कार्यमा चाहिँ बजाएर छाड्छौँ। अहिले चासोक तङ्नाको पनि चासोकको पनि सिजन भएकोले एकदम मजाले च्याब्रुङ नाचिराख्नु भएको छ। दर्ता गर्नु जानु पर्ने नयाँ प्याडक्स।
ल गाइस, अहिले चाहिँ हामी सिकोमा छिर्यौँ है। भोलि बिहेको थुप्रै हुनुहुन्छ यहाँ, लाइन लागेको छ त काका। एकचोटि यता हेर्नु न काका यार, यता हेर्नु न एकचोटि। ल गो। ल गाइस, मलाई त आउँदैन, तपाईँ कुरा गर्नुहुन्छ भने म खिचिदिन्छु कि। यता चाहिँ हाम्रो इन्टरनेसनल पाहुना मलेसियाबाट आउनु भएको रहेछ। हाम्रो गोर्खे दाइले कुरा गर्दै हुनुहुन्छ। जाउँ उता छिरौँ। हजुर, यता हेर्नु एकचोटि। ला ऊ त गरेर आउनु पर्थ्यो। हुन्छ, भिड छ भरे गर्नु। अब चाहिँ हामी तल हाम्रो केमा जानु अरे?
युट्युब च्यानललाई सबैले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु होला।
अघिदेखि खोजेको खोजेको छु कि। ल फाइनली गाइस, कसम बिहे खाइयो क्या, यस्तो छ कि आमामामा।
दुलहा दुलही सबैजना गएर बुवासँगै त्यो खदा लगाइदिनु म हार्दिक गर्न चाहन्छु।
खै त पुगेन।
गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो बिहेको भ्लगमा। बिहे खाइयो होइन, लोके दाईको अन्तर्राष्ट्रिय भाउजू पनि हेरेर आइयो है। हिजै भिडियोलाई इन्डिङ गर्नु पर्यो भन्दै थिएँ, तर त्यहाँ बिहेमा यता त्यता होइन गर्दाखेरि अलिकति समय मिलेन, रात पनि पर्यो र अलिक क्राउड पनि बढी थियो, त्यही भएर मैले त्यहीँ इन्डिङ गरिनँ। घरमा आइयो होइन, बेलुकै राति 10-11 बजी आइपुग्यो। अनि अहिले यहाँ म अहिले खल्ला यो बनाइसकेर तपाईँहरू समक्ष आएको भिडियो इन्डिङ गर्नलाई। अब बिहे खाइयो, तपाईँहरूले मजाले हेरिसक्नुभयो भिडियो होइन। मासु पनि दह्रो दिनुभयो है, खाइयो, रमाइलो भयो बिहे, एकदम झकास राम्रो थियो। अहिलेको बिहे अब पहिलेको जस्तो ठुल्ठुलो धेरै धेरै मान्छे खासै नभए पनि जे होस् राम्रै हुन्छ, यतिको राम्रै थियो। अब के भन्छ, पाहुनाहरू सोल्टिनीहरू यता त्यता होइन, त्यतिको राम्रै थियो, राम्रै लाग्यो। अनि एकदमै हामीलाई पनि सम्मान साथ त्यहाँनिर राखियो भनौँ न, बिहेमा बिहे खुवाउनु भयो। यति नै। अब मलाई एउटा चाखलाग्दो कुरा चाहिँ के हो भने मेरो मनमा लागिरहेको कुरा, हाम्रै देशमा हाम्रै देशको चेलीबेटीहरू कतिपय होइन सबैजना यी र परतिर बिहे गर्दा पनि पुरै त्यो हुन्छ नि संसार छोडेर आए जस्तो महसुस गर्नुहुन्छ होइन। तर अब हेर्नु त त्यो त्यत्रो सात समुद्र पारीबाट आफ्नो कोही छैन होइन, एक्लै छ ऊ बेहुली, तर पनि मजाले होइन स्वीकारेर चाहिँ बिहे गरिरहेको देखिन्छ। अनि यसो विचार गर्दा म आफै भावविभोर भएँ कि उसको त्यो अवस्थालाई मैले हेर्दा। त्यस्तो नाजुक अवस्था त थिएन, तर त्यो मलाई लागेको चाहिँ क्या त्यस्तो भएको। अनि त्यत्रो टाढोबाट आएर अब हामी विदेश जाँदाखेरि हो पुरै अब साथीभाइ यता त्यता सबै नेपाली नै भएर बस्दा पनि पुरै परिवारको सम्झनाले त्यो होमसिक भएर हैरान भइन्छ र त्यो मान्छेलाई, त्यो भाउजूलाई कस्तो भएको होला भन्ने लागेको, जिज्ञासा लागेको क्या मलाई चाहिँ। अनि यो प्रेम भन्ने चिज खत्रै हुँदो रहेछ है गाइस। त्यो बिहेलाई देखेर मैले त्यो महसुस गरेँ। अथवा थुप्रै हुनुहुन्छ हुनु त अहिले विदेशी केटीहरू बिहे गर्ने दाजुभाइहरू र यताबाट पनि उता जानुहुन्छ होला, तर अब उताबाट एक्लै यता आएर है यसरी नेपाली कल्चरमा बिहे हुँदाखेरि कस्तो लागेको क्या मलाई चाहिँ। ल गाइस, धेरै भावनात्मक कुरा नगरौँ, भावनामा नभक्यौँ। भावनाले भनेको मान्छेलाई कमजोर बनाउँछ, त्योभन्दा माथि केही पनि होइन। आजलाई यति। तपाईँहरूले आइकन इन स्क्रिन को भिडियोहरू र मेरो प्लेलिस्टको भिडियोहरू हेरिदिनु होला, हेरिराख्नु भएको छ होइन। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हस्त सेवारो, बाई बाई। हामी अब अर्को अर्ग्यानिक भिडियोमा मजाले भेट्नेछौँ है त।